जाँदिनँ।
हेलो गाइस, आन्टीको भ्लगमा चाहिँ वेलकम छ। आन्टी चाहिँ खाजा पकाउँदै हुनुहुन्छ।
इक्जाम छ, त्यही भएर फेरि टोइलेटको पनि भन्नुपर्ने। हेलो साथीहरू, नमस्ते। म चाहिँ वरुणा राई। साथीहरू, आज चाहिँ यति धेरै घाम लागेर चाहिँ मौसम एकदम खुल्ला भएको छ साथीहरू। मेरो ब्याक साइडमा देख्नुहुन्छ साथीहरू, यस्तो राम्रो डाँडाकाँडा देखेको छ साथीहरू। मैले चाहिँ स्वयं आफूले यहाँ हेर्दा चाहिँ अब सबै क्यामेरामा त मैले देखाउन सकेको छुइनँ साथीहरूलाई, त्यही पनि ट्राई गर्छु। अब म चाहिँ आज चाहिँ होम भिजिट जाँदैछु साथीहरू। एउटा यहाँ नजिकै चाहिँ असाइटिस पेसेन्ट हुनुहुन्छ, उहाँको चाहिँ म फ्लुइड निकाल्न जाँदैछु साथीहरू। मैले चाहिँ आज खाजा खाएको छुइनँ, मलाई अहिले तत्काल भोक लागेको छैन नि त। म चाहिँ अब त्यस पछाडि त्यो फ्लुइड निकालिसकेपछि चाहिँ घर गएर खाजा बनाएर खानेछु साथीहरू। Let's see, अब चाहिँ म ब्याक साइड थोरै देखाउँछु, त्यसपछि चाहिँ म होम भिजिट जानेवालामा छु साथीहरू, हेरिदिनु होला। Let's see साथीहरू, यस्तो दामी छ भ्यू, यस्तो दामी छ, हेर्नु त साथीहरू, एकदम नाइस, यति धेरै राम्रो छ। धुलोले गर्दा खराब छ साथीहरू। यस्तो राम्रो मौसम छ साथीहरू।
वाउ।
खुलेको, what a nice. यसरी मैले ब्याक साइडबाट क्यामेरा घुमाएर देखाइदिँदैछु, हेर्नु होला, यति राम्रो छ।
खाना।
से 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 नै हुन्छ।
फेरि त सानो मेरो कुट्छ, फेरि कुट्नुमा त हामीसँग बराबर कुट्छ हौ।
साँच्चै। कहाँतिर थियो अस्तिको डोफ आबी?
खोइ।
अहिले छाम्नु बिर्सिनु हो।
त्यसमै फेरि त्यसमै घोत्नु।
ए। राखिदिनु, राखिदिनु एक ठाउँमा।
अदो, अदो, अदो।
सिन पक्नु नि। सिन पक्नु आबी हौ। यसले फेरि झुक्क्याउँछ पो त। यो गौँडक भन्दा पनि यो
सफा चाहिँ।
हो।
अझ उन्दा गाड्नु।
अलि अलि यता चाहिँ गर्नु त।
अब त
मेरो उयसले
सानो आउँदैन कि?
यति नै हो यसको धारै, यो सानो पाइप भएर।
ठिक्क यतिखेर झन् ताने अस्ति त नि त्यो नफुलिकन तान्यो भने त कस्तो पो हुन्छ है?
अँ, नफुलिकन अलिक मान्दैन।
हिजोदेखि चाहिँ ठ्यास ठ्यास गर्नु थाल्यो क्या, त्यही भएर मैले अनि तपाईँलाई भनेँ क्या। मम्मीले ममा काकाको भुँडी कस्तो छ अहिले सन्चो छ?
सम्झिँदो रहेछ नि।
ए, कम त कराउँदैन नि। भिडियो गरेर पठाइदिनुपर्छ कि चोमा तर्सिन्छ फेरि।
नगरौँ।
म त
हामी नि अस्ति अनि यस्तो ठिक्क हो, मलाई पो अप्ठ्यारो भएर।
अप्ठ्यारो, देख्नेलाई चाहिँ अप्ठ्यारो हुन्छ।
त्यही त नि।
यता हातले नछुनु ल, फेरि डबल घोत्नुपर्छ नि। उगारिदिन्छु ल, मान्छे आउँदैन होला।
आउँदैन होला। आइसक्यो होला थियो त कलेजबाट अब स्वामी पनि। तपाईँले मुढा दिनुहोस् ल।
होइन, हुन्छ। हुन्छ, हुन्छ।
के के गर्नु पर्यो।
त्यही त, टेन्सन गर्नु हुँदैन। भगवान्ले जे दियो त्यही हो हाम्रो, जसको पनि।
यसमा बस्नु त तपाईँलाई।
हुन्छ।
त्यो मुढामा त त्यो मैलो छ कि।
ड्युटी नसकी चाहिँ जाँदिनँ।
आज चाहिँ फ्लुइड 6 लिटर जति निस्क्यो, किनभने सबै निकाल्नु पनि त मिल्दैन नि त साथीहरू। धेरै दिन भएको 9-10 दिन, योभन्दा अगाडि चाहिँ अलि योभन्दा कम निस्केको थियो साथीहरू। आज चाहिँ 6 लिटर जति निक्लियो।
यो वाइफाई चाहिँ किन चाहिँ स्लो चल्छ हाम्रो त?
होइन, हाम्रो तपाईँहरूको मात्रै, हाम्रो पनि त्यस्तो भइरहेको छ।
हो र?
अँ, बिहान फोन गर्नु नि पनि भने नि।
ए, तपाईँ
होइन रहेछ। त्यो पर घरपट्टि आमाहरू पनि त्यस्तै रहेछ अहिले।
है, त्यो त भर्ने रहेछ सिस्टर।
पानी खानु मन लागेको छ कि छैन अभि? तिर्खा लाग्यो?
मै एक झम्बो मै खाएछ होला।
तिर्खा लागेर? ए, चिसोमा नि कति धेरै खानु भएको त। यसले त त्यही भएर।
यो टेप तान्दैन हो।
यो चाहिँ धोएरै राख्नु ल, मजाले तातो पानीमा पकाएर।
यो भित्र राख्नु भएर केटकेटीहरूले तानेर अझ के के हो?
केटाकेटीले छुन नदिउँ।
हेलो।
एकछिन है। अलि उतापट्टि
अघि पठायो।
ऐ,
अब के भन्दो रहेछ?
पछि एउटा यस्तो रास्तिर। यतापट्टि नफर्किनु ल, उतैपट्टि फर्किनु अब। साथीहरू, म आएको बाटो चाहिँ यसरी देखाउँदैछु साथीहरू। यति वरसम्म आएँ, म चाहिँ घर फर्किँदैछु साथीहरू, होम भिजिट सकेर। यस्तो अहिले चाहिँ रोडहरू राम्रो डेभलप भइसकेको छ, अलिक अगाडिको सालहरूभन्दा राम्रो छ। बाइक कुद्नलाई पनि, गाडी कुद्नलाई चाहिँ अलिक त्यस्तो समस्या छैन साथीहरू। पर्दैन साथीहरू। लु हेर्नुहोस् गाइजहरू, म चाहिँ घर फर्किँदैछु। अब घरमा पुगेर चाहिँ खाजा खाने साथीहरू। यस्तो घाम लागेको छ नि त, यस्तो बाइकमा आएको त्यहाँ हुनुहुन्छ जिजाबु चाहिँ। अब हामी पुग्न आँट्यौँ साथीहरू। गाइजहरू, अब चाहिँ पुगेपछि खाजा खाने।
हेलो गाइस, आन्टीको भ्लगमा चाहिँ welcome छ। आन्टी चाहिँ खाजा पकाउँदै हुनुहुन्छ।
भोक लाग्यो नि त साथीहरू, त्यही भएर। लु अब हामी चाहिँ पकाइसकेपछि देखाउँछौँ है गाइज। उयो राख त।
बरु भन्दा त चाउचाउ पो चाख्छु।
अहिले फेरि खाजा नपाइएला है। लु साथीहरू, एकछिन पछि पकाइसकेपछि चाहिँ देखाउँछु ल गाइजहरू। मलाई चाहिँ भोक लाग्यो, त्यही कारणले गर्दाखेरि एकदम हतारमा छु म चाहिँ। गाइज, अब चाहिँ हाम्रो फाइनली खाजा पाक्यो। अब चाहिँ हामी आन्टी छुरी खाँदैछौँ साथीहरू। होममेड नुडल्स बनाएर खाँदैछौँ साथीहरू। यस खानुमा व्यस्त भएर यस भन्नु पनि पाएन। जाडोमा तातो तातो। सिँगाने झन्डै निस्क्यो पिरोली गाइजहरू। कस्तो छ?
कसले डल्लो पिरो टेस्टी त टेस्टी नै हो नि।
टेस्टी। अनि जाडोमा पिरो खानु पऱ्यो नि त। ओह। करेन्ट नुडल्स मिठो कि यसरी खानु मिठो?
करेन्ट नुडल।
अनि त्यो त पिरो हुन्छ।
पिरो पनि हुन्छ तर कति मिठो हुन्छ।
पकाइ खानुहोस् है। अनि एक्जाम छ फुच्चीको चाहिँ, म चाहिँ आज
फुच्ची ए बे।
ए, ठुलो मान्छेलाई फुच्ची हुँदैन भन्नु हुँदैन नि त, फेरि इक्जाम छ, त्यही भएर फेरि खाजा पछि चाहिँ पढाउनु पर्ने छ साथीहरू, बेलुका बेलुका चाहिँ।
पानीपुरी चाहिँ बनाएको भए कति मिठो हुन्थ्यो।
अँ, I don't like panipuri.
Me too like. मलाई मनपर्छ पानीपुरी।
I don't like.
I like.
Guys, very very welcome back to my new video.
अलि त
भयो।
मासुको गर्नु भनेको कहिले पाउँदैन। कडा हुन्छ नि, पुरा लाग्यो। बच्चाहरूले कडाउनु हुँदैन। त्यो माथि त्यो मेरो भयो, उतो तिम्रो। उखु साथीहरू। ओ सिट।
यो चाहिँ डल्लीलाई।
अँ, यो चाहिँ डल्लीलाई। लु यस्तो देखाऊ उखु। उखु पनि खाँदैछु मै साथीहरू। लु, एउटा भाइ साहबले ल्याउनु भएछ। यो मिठो हुन्छ नि त। लु साथीहरू, अब चाहिँ म यहाँ चाहिँ पिण्डली पकाएको देखाउँदैछु साथीहरू। जाडोमा अझै पनि यो खानेवालामा छौँ साथीहरू। मम्मीजीले चाहिँ बसाइसक्नु भएछ भर्खर। अब टाइम लाग्छ साथीहरू, एकछिन पछाडि चाहिँ पाकिसकेपछि खानेवालामा। पिण्डली पाक्यो अब चाहिँ। सब लोग इधर ए भाइ साहब पिण्डली खाता हो। के भयो? ए, कसैको टाउकोमा लागेको छ। ए, नहीं देखता है। पछि पर्न अलिक नै पक्ता है क्या? वाह, त्यसरी गर्ने हो।
सब्सक्राइब हानिदिनुहोस् होला।
सब्सक्राइब हान्नु है, हान्नु। यस्तो अँध्यारो छ, सबै कुरा खाइसक्दा चाहिँ यसरी रात पऱ्यो साथीहरू। एउटा केटीलाई चाहिँ पढाउनु जाँदैछु म चाहिँ। लु हिँड, क्याम्पमा हेल्प हुन्छ कि भनेर। छुट्टी हुन साथ आउँछु साथीहरू। अब चाहिँ एकछिन पढाउनुको लागि यसरी झर्दैछु मुनिबाट। अँ, लङ टोइलेटको पनि भन्नुपर्ने। ओ my God, अँध्यारो छ साथीहरू यहाँ। यो चाहिँ हाम्रो रुम साथीहरू। अब चाहिँ यहाँनिर यस्तो एकछिन पढाउने, त्यस पछाडि खानाको टाइम हुन्छ, खाना खानु जाने साथीहरू। आजको डे चाहिँ यसरी नै बित्यो। अब फेरि भोलि म चाहिँ यहाँबाट बसमा चढेर जानुपर्छ साथीहरू। ड्युटी टाइम हो नि त यो। म माथि रुममै बस्थेँ खास गरी चाहिँ। यहाँ चाहिँ दिदीको छोरीको इक्जाम चलिरहेको भएकोले म चाहिँ यसो सिकाउनु पऱ्यो, सिकाउनु अब उसलाई इक्जाममा अलि हेल्प होस् भन्ने भएर चाहिँ आएको साथीहरू। अब यहाँ कोही नजिकै ट्युसन क्लास हालिदिनु पनि बच्चाहरू छैन नि त, त्यही भएर बाध्यताले आएको साथीहरू। म चाहिँ धुलो खाँदै, मेरो यो बाटोको धुलोले, धुलो धुवाले गर्दा रुगा पनि ठिक भएको छैन साथीहरू। एकदम धुलो धुलो धुलोमा हिँडेर होला नि त गाइजहरू, चिसो त्यस्तै छ। लु छिटो आउने, म चाहिँ अब एकछिन पढ्नु सिकाउँछु, त्यस पछाडि हामी चाहिँ खाना खान्छौँ आज साथीहरू। दिदीले पनि पूजाको के अरे मासुहरू पठाइदिनु भएको छ नि त, अनि कुकिङमा छ उनीहरू चाहिँ, दिदी चाहिँ। अनि अब हामी चाहिँ एकछिन पढ्ने, खाना पाकिन्जेलसम्म पढाउने। खोइ लोकल ल्याऊ त। No science.